Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु। आज चाहिँ मैले लिएर आएको छु रियाक्सन भिडियो। रियाक्सन भिडियोमा रहेको छ सिता एपिसोड 134 रहेको छ। 134मा चाहिँ के हुन्छ त साथीहरू? 134 भागमा चाहिँ के हुन्छ होला त? हजुरहरू एकदम एक्साइटेड भइसक्नु भएको छ होला र कतिजनाले त हेरिसक्नु पनि भएको छ होला। हेरिसक्नु पनि भएको छ होला। अहिले चाहिँ सीतालाई फकाउनको लागि सीताको सासु ससुरा नन्न चाहिँ सीताको घरमा कतिजनाले त हेरिसक्नु पनि भएको छ होला। हेरिसक्नु पनि भएको छ होला। भएको छ होला। अहिले चाहिँ सीतालाई फकाउनको लागि सीताको सासु ससुरा नन्न चाहिँ सीताको घरमा जाँदैछ साथीहरू। ल हेर्नुहोस् है त। पहिला चाहिँ कति दुःख दिएको थियो होइन सीतालाई सासूले, अहिले आफै बुहारीलाई फकाउनको लागि यति धेरै कोसेली बोकेर जाँदैछ साथीहरू। घिसिङको बुढाबुढीले चाहिँ एकदमै चियो चर्चा गर्ने गरेको छ कि। सीताको सासूले चाहिँ सीतालाई दोस्रो विवाह नगर, मेरो छोराको जिन्दगी बर्बाद हुन्छ, तिमीले बाहेक मेरो छोरालाई अरूले सम्हाल्न सक्दैन भने जस्तो कुरा गरेर रोइकराई गरेको छ। र सीताले चाहिँ केही जवाफ दिनै सकेको छैन। उसले चाहिँ रमेशको आमालाई अँगालो हालेर रुँदैछ। बिचरा सिता न यताको न उताको भइरहेको छ अहिले। रमेश चाहिँ एकदमै खुसी भइरहेको छ, हामीले चाहिँ घर किने मामा भनेर आमालाई चाहिँ एकदमै जुरुक्क उचालेर घुमाउँदैछ। सायद आमालाई चाहिँ उसले अब केही दुःख गर्नु पर्दैन, सुखको दिन आए आमा, जति दुःख गर्नु पहिले गरिहाल्यौ, अब चाहिँ दुःख गर्नु पर्दैन भनेर रमेशले चाहिँ आफ्नो आमालाई भनिरहेको छ। नयाँ घर प्रवेश गर्नको लागि चाहिँ अनु रमेश सबैजना मिलेर पूजा गर्दैछ। अब चाहिँ घर प्रवेश गर्नको लागि, घर उद्घाटन गर्नको लागि आफ्नो आमाले उद्घाटन गर्दैछिन्। रमेशको आमाले घर उद्घाटन गर्दैछिन्। चाहिँ रिबन काट्न लागिरहनु भएको छ। रिबन रमेशको आमाले रिबन काट्नुभयो। अब चाहिँ उहाँहरू चाहिँ घरभित्र प्रवेश गर्न पाउनुहुन्छ कि पाउनुहुन्न होला साथीहरू? भइरहेछ कसले हो? अब के रमेश र अनुले यो घरमा प्रवेश नगर्नु होला? अब के होला यो सिता सिरियलमा? पुरा भिडियो हेर्नको लागि चाहिँ आरटी इन्टरटेनमेन्टमा गएर हेर्नुहोला। आजको भिडियो चाहिँ मेरो यति नै। हजुरहरूले चाहिँ यस्तै यस्तै रियाक्सन भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Bye bye.